भन न, के भयो? अब तिमीले यसरी बोल्यौ भने मैले कसरी बुझ्ने? अलिक बुझ्ने गरी भन न।
सर, नेपाल सरले पढाएको केही पनि बुझ्दै बुझ्दैन। सरले खालि बोर्डमा लेखाइदिनुहुन्छ, बुझाउँदा पनि बुझाउनुहुन्न। अनि सबै साथीहरूले त्यही भन्दै थिए सर। अनि सबै साथीहरू कम्प्लेन गर्नलाई आएको थिए सर। म मात्रै एक्लै कसरी पऱ्यो, मैले त्यो पनि बुझिरहेकै छैन सर। ढोकैसम्म आएको थिएँ सर, मलाई ठेलेर अनि गएका। Good afternoon sir.
के म
अहिले हो भोलि ल भोलि दिनु कस्तो
पर्दैन। भरे लिएर।
जहिले पनि बनाइदिनुपर्छ भने।
छिटो कपी सार्नु परेन।
यो क्लासको टाइम
आज त नसार्नु,
हो, हजुर दिनु।
सरले थाहा पायो भने गाली गर्दैन।
थाहा पाउनु भएको मेरो कपी र पेन निकाल्नु। तर के गर्न त आउँदैन।
आज यो डिट्टो नसारे प्लिज है।
नसिका ल तैँले मलाई।
ओए, तिमीहरूले निबन्ध लेखेर ल्याए त गाईको निबन्ध क्या 200 शब्दको।
अँ, मैले गरेँ।
मैसले गरिस्?
अँ गरेँ, गर्नु त गरेको छु, मिलाएको छु कि छैन तै पनि सारिरहेको छु हेर्नु।
सब मिलेछ।
जे भए पनि मास्टरले चाहिँ होमवर्क गृह कार्यहरू सधैँ गर्छ। आफूलाई त 200 शब्द पुऱ्याउनु कस्तो गाह्रो पर्यो। मेरो त घरमा दादा हुँदै भइदिन्छ।
गाली गर्नु।
स्कुलभित्र हाल्नु न।
छिटो छिटो
पानी विशेष।
किन झोला हो यो? झोला कसको?
खोइ जानु त्यहाँ छ। मेरो त यहीँ छ।
गुरु।
किन झोला चलाएर बस्या? काम भएन?
May I come in, sir? म भित्र आउन सक्छु गुरुबा?
किन ढिलो?
ढिलो होइन गुरुबा, म त अघि नै आइसकेको थिएँ। अनि त्यो टोइलेट शौचालय गएको थिएँ, अनि शौचालयबाट कसरी बाहिर चुकुल्ला अनि कसो कसो गरेर आएको। ए मेरो झोला त्यही छ। Thank you.
सबैजना बस्ने भन्ने त कहिले छैन। महेशले चाहिँ गरेछ राम्रो। प्रदीप, उठ्या कि बस्या? कि उठ्ने कि बस्ने?
सार्दैछु सर, सकिने लाग्यो सकेपछि बस्छु।
यहीँ जो, यहीँ जो। सारेर हुन्छ गृह कार्य, सारेर हुन्छ गृह कार्य। कसको सारिस, कसको सारिस? अनि तैँले सार्न दिएर हुन्छ, सार्न दिएर हुन्छ तैँले। हेड सरकोमा गएर मेरो विरुद्ध उजुरी हाल्ने तिमीहरू, अनि गृह कार्य चाहिँ अरूलाई सार्न दिने होइन? कयताको तरिका छ तेरो, कयताको तरिका छ तेरो। उग्र बन। राजीव, गृह कार्य आज आफै गरेको कि सुमनको हो फेरि?
होइन सर, मेरै हो। ए सुमन त उभिरहेछ।
ल ल पढ।
गुई गाई गाई हाम्रो हाम्रो राष्ट्रिय, सरी सर, गाई हाम्रो राष्ट्रिय जुनवार हो।
भयो भयो, बस
जनावर जनावर।
बस भने बस। महेशले पढ्ने।
गाई गाई हाम्रो राष्ट्रिय जनावर हो। गाईको चारवटा खुट्टा हुन्छ।
के न्याम न्याम गरे? अलि चर्को स्वरमा पढ।
गाई गाई हाम्रो राष्ट्रिय जनावर हो। गाईको चारवटा खुट्टा हुन्छ। गाईको दुईवटा कान हुन्छ। गाईको दुईवटा आँखा हुन्छ। गाईको एउटा नाक हुन्छ। त्यसको दुईवटा प्वाल पनि हुन्छ। गाईले दुध दिन्छ। गाईको दुध प्याकेट बनेर घर घरमा आउँछ। गाईको अर्थात् भुत्ला हुन्छ।
रोकिने होइन, 200 शब्द पुगेको छैन।
गाईको जिउमा रौँ अर्थात् भुत्ला हुन्छ। भुत्ला भएपछि भुत्लाभित्र उपियाँ पर्छ। उपियाँ पहेँलो पहेँलो खैरो खैरो हुन्छ। भुसुना जस्तै यो प्राणी यताबाट उता।
चुप! मैले यस्तै लेख्न भनेको थिएँ, मैले यस्तै लेख्न भनेको थिएँ। के लेखेको थियो? के लेखेको थियो?
गाईको निबन्ध।
गाईको निबन्ध, गाईको निबन्ध हो यो, गाईको निबन्ध हो यो। उपियाको निबन्ध लेखेर गाईको निबन्ध। जिस्क्या हो त मसँग, जिस्क्या हो त मसँग। जा बस। ल सबैले अर्को निबन्ध लेख्ने यहीँ अहिले।
चराको निबन्ध लेख्ने।
कुन सर?
के कुन कुन भनिरा, जुन चराको मन लाग्छ त्यसैको लेख छिटो, 200 शब्दमा।
सर, कागको लेखे पनि हुन्छ।
कागको लेख कि कोइलीको लेख, जेको लेख्छस् लेख छिटो,
सर म उल्लुको लेख्छु।
लेख लेख। बस तिमीहरू। ओइ ओइ, त कहाँ बस्या? त उठेरै लेख्छस्।
ओइ ओइ, पेन पेन्सिल छ भने
ए कक्षा कार्य गर। यो विचित्र बनाउने को?
मलाई के थाहा?
कहाँ मैले हुन्छ, मलाई बनाउनु आउँदैन, मैले कहिले पनि बनाएकै छैन सर। यी यो सुमनले हो किन मलाई भन्छ सिधा
होइन सर, मैले प्रमिलाले।
मैले त पिता जस्तो हिसाबले चाराले हो।
मैले होइन सर।
मैले सर,
तैँले बनाइस् यो चित्र?
सर।
कसको चित्र बनाइस?
सर सर सर, म यसले नि आफैले आफ्नै चित्र बनाएको होला।
चुप! यसले टोपी लगाउँछ, चस्मा लगाउँछ, गलबन्दी लगाउँछ। यहाँ कक्षामा भएका मध्ये टोपी लगाउने को छ? गलबन्दी लगाउने को छ? अनि चस्मा लगाउने को? मैले राम्ररी जानेको छैन र। ओए झिक झिक भने सुनिनस्? ल सबैले कक्षा कार्य पुरा गर्ने। बस बस तिमीहरू पनि।
सर, सकिसकेन। निबन्ध लेख्नै सक्यो सर।
कुन चराको हो?
Penguin sir.
पढ।
मैले त्यतिकै लेखा होइन सर। पेन पनि यसरी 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 बोला।
हो सर, मैले पनि दिएको। अनि त्यो बल्छ नि सर, सुइँ उड्छ।
तिमीहरूलाई भकुन्डे हो, भकुन्डो खेल्ने मैदान हो यो।
होइन सर, उयसले हो, कुखुरा बनाउनु न।
बस, महेशले पढ्ने,
सर म पढ्छु नि।
छिटो पढ।
उल्लु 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 एक चरा हो। उल्लुको दुईटा ठुलो ठुलो आँखा हुन्छ। उल्लुको दुईटा हात र खुट्टा पनि हुन्छ। उल्लुले दिउँसो आँखा पनि देख्दैन रे, राति मात्र आँखा देख्छ रे। अनि उल्लु दिउँसो सुत्छ रे।
पैसा भन्नु दिउँसो सुत्छ।
हाम्रो कक्षामा एउटा उल्लु छ, त्यसको नाम राजीव।
उल्लु त यस्तो, एकचोटि घर गएर ऐना अगाडि बसेर लेख त उल्लुको बारेमा। 200 शब्द होइन, एउटा उपन्यास लेख्छस् तैँले। तँलाई गुवाच। बस, महेशले पढ्ने,
मैले
छिटो पढ।
भङ्गेरा भङ्गेरा चराहरूको कान्छो भाइ हो। भङ्गेराको शरीरमा भिटामिनको कमी हुन्छ, त्यसैले यो बढ्दैन। भङ्गेराको गीत पनि हुन्छ। भङ्गेरा र भङ्गेरी कुरा गर्छन् कसरी, चुचु गर्छ भङ्गेरा, चिरबिर गर्छ भङ्गेरी, एउटा आएको त हेरी अर्को आएको म हेरी, यताउति नहेरी चारोटी छन् कसरी, भङ्गेरा र भङ्गेरी।
ए तैँले निबन्ध लेखा कि गीत लेखा? हँ,
गीतै हो सर, यसलाई पनि।
गीत निबन्ध बनाइदियो सर।
बस, महेशले पढ्ने।
सर म डाँफे डाँफे हाम्रो राष्ट्रिय चरा होइसिन्छ।
पुग्यो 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 पुग्यो, बसिस्यो बसिस्यो,
मलाई हजुरले गर्ने पालै
होइसिन्छ। महेशले पढ्ने,
हाम्रो घरमा कुखुरा छ।
तेरो घरमा कुखुरा छ कि नै भनेर लेख बनिया हो। अगाडि बढ।
कुखुरा पनि एउटा चरा हो। कुखुराको भालेले कुखुरी कहाँ गरेर कराउँछ। यसको चुच्चो ठोर हुन्छ। कुखुरा विभिन्न रङको हुन्छ, रातो, कालो, सेतो। कुखुराको जिउमा प्वाख अर्थात् भुत्ला हुन्छ। भुतिया पहेँलो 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 हुन्छ।
मैले भने बुझ्दैन, तैँले भने बुझ्दैन। थाप थाप, छिटो छिटो थाप। भोलि माछाको निबन्ध लेखेर ल्याउने। हेरौँला अब उपियाको निबन्ध